नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका देशहरूको सङ्ख्या पुग्यो 183। हजुर, सही सुन्नुभयो। नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका देशहरूको सङ्ख्या 183 पुगेको छ। गत जुलाई 17मा अन्तिम पटक किरिबातीसँग सम्बन्ध कायम गरेसँगै नेपालको दौत्य सम्बन्ध कायम गरेका देशहरूको सङ्ख्या 183 पुगेको छ। सन् 1934मा बेलायतसँग दौत्य सम्बन्ध स्थापना गरी सुरुवात गरिएको दौत्य सम्बन्धको विस्तार हालसम्म 183 देशसम्म पुगिसकेको छ। यसरी सम्बन्ध स्थापना भएको देशको सङ्ख्या थपिएसँगै तपाईँ शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि एउटा थप प्रश्न नयाँ जन्मियो। त्यसैले यो थप प्रश्नसँगै जोडिएर आउन सक्ने अन्य प्रश्नहरू पनि आजको ज्ञानकुञ्ज मार्फत समेट्ने मैले प्रयास गरेको छु। आजको छोटो तर निकै महत्त्वपूर्ण भिडियो सामग्री तपाईका लागि पनि उपयोगी हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आजको भिडियोमा रहेर दौत्य सम्बन्ध स्थापना भएका सुरुका 5वटा देशहरू र दौत्य सम्बन्ध स्थापना भएका नेपालसँग अन्तिम 5 देशहरू तपाईलाई प्रस्तुत गर्नेछु र ती देशहरूलाई सम्झने सजिलो सूत्रसहित तपाईलाई बताउनेछु। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने एकैछिनमा तपाईलाई यी 10वटा देशहरूको नाम याद हुनेछ र मलाई विश्वास छ तपाईले यी 10वटा देशहरूको नाम एकपल्ट सम्झिनुभयो भने सधैँभरि तपाईको मेमोरीमा सेट हुनेछ। त्यसरी म तपाईलाई मेमोरीमै सेट हुने गरी सजिलो सूत्र मार्फत बताउन गइरहेको छु। त्यसैले भिडियोलाई ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला र तपाई हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट तपाईलाई हामीले राखेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त हुनेछ र हामी तपाईहरूलाई यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। यो सानो अनुरोधसँगै आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपालसँग दौत्य सम्बन्ध स्थापनाको सुरुवात बेलायतबाट भएसँगै किरिबातीसम्म आइपुग्दा नेपालसँग दौत्य सम्बन्ध भएका देशहरूको सङ्ख्या 183 पुगिसकेको छ। त्यसैले अब हामी नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका सुरुका 5वटा देशहरू र अन्तिमका 5वटा देशहरूलाई सम्झने प्रयास गर्नेछौँ। आउनुहोस् सबैभन्दा पहिले हेरौँ सुरुका 5वटा देशहरू। सम्भवतः यी 5वटा देशहरू धेरै साथीहरूलाई याद हुन सक्छ, तैपनि लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगको सुरुवाती चरणमा हुनुहुन्छ र तपाईलाई अहिलेसम्म पनि यी 5वटा देशहरूको नाम याद छैन भने अब तपाईलाई याद हुनेछ। आउनुहोस् एकपल्ट सरसर्ती ती देशहरू र नेपालसँग दौत्य सम्बन्ध स्थापना भएको समय हेरौँ है त। पहिलोमा रहेको छ बेलायत। बेलायतसँग नेपालको दौत्य सम्बन्ध सन् 1934 मे 17मा भएको थियो। त्यस्तै गरी दोस्रो देश रहेको छ अमेरिका। अमेरिकासँग नेपालको सम्बन्ध 1947 अप्रिल 20मा स्थापना भएको थियो। त्यस्तै गरी नेपालसँगको दौत्य सम्बन्धमा छिमेकी राष्ट्र भारत तेस्रो नम्बरमा पर्छ। भारतसँग नेपालको दौत्य सम्बन्ध 1947 जुन 13मा भएको थियो। त्यसैगरी चौथो देश रहेको छ फ्रान्स। फ्रान्ससँग नेपालको दौत्य सम्बन्ध 1949 अप्रिल 25मा भएको थियो। त्यसैगरी नेपालसँग दौत्य सम्बन्ध स्थापना भएको पाँचौं राष्ट्र छिमेकी राष्ट्र चीन हो। चीनसँग नेपालको दौत्य सम्बन्ध सन् 1955 अगस्त 1मा भएको थियो। यो सँगै तपाईलाई छैठौं राष्ट्र पनि जोडिदिनेछु, जसबाट तपाईलाई यी छवटा देशहरू सम्झनलाई सजिलो एउटा सूत्र दिन मैले सक्नेछु। त्यसैले तपाईलाई छैठौं देश पनि यो सँगै जोडिएको छु। छैठौं देश रहेको छ रुस। रुससँग नेपालको दौत्य सम्बन्ध सन् 1956 जुलाई 20मा भएको थियो। छवटा देशहरूको नाम र नेपालसँग दौत्य सम्बन्ध भएको मितिसँगै अब भने यी छवटा देशहरूलाई सम्झने सजिलो तरिका म तपाईहरूलाई बताउँदैछु। तरिका रहेको छ बा बिएफ छ रुचिको।
मानौ रुचि तपाईँको बहिनी हो र तपाईँले आफ्नो बाबालाई भन्दै हुनुहुन्छ, बा बिएफ छ रुचिको, जसबाट तपाईँले यी छवटा देशहरूलाई सजिलै सम्झन सक्नुहुनेछ। बी बिए बा, बीबाट बेलायत, एबाट अमेरिका। त्यस्तै गरी बिएफ, बीबाट भारत र एफबाट फ्रान्स। छ रुचिको रुचि, रुचिलाई तपाईँले उल्ट्याएर सम्झनुहोला, किनभने चिरुलाई तपाईँले उल्ट्याएर रुचि पढ्नुहोला ताकि रुचि सम्झनालाई सजिलो नाम हुन सक्छ। त्यसैले मैले तपाईँलाई चिरुलाई रुचि बनाएर सम्झन आग्रह गरेको छु। त्यसलाई यसै गरी सम्झिनुहोला। बा बिएफ छ रुचिको। यो सजिलो ट्रिक मैले तपाईहरूमाझ प्रस्तुत गरेँ। पक्कै पनि तपाईँले अब यी छवटा देशहरूलाई तपाईँले सजिलै सम्झनुहुनेछ र कहिल्यै पनि बिर्सनुहुने छैन। आउनुहोस् यो सँगै अब भने लागौँ अन्तिम पाँचवटा देश। नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका अन्तिम पाँचवटा देशहरूको नाम र मिति एकपल्ट हेरौँ है त। जस अन्तर्गत पहिलो रहेको छ अर्थात् 179औं स्थानमा रहेको छ नाउरू। नाउरूसँग नेपालको दौत्य सम्बन्ध मे 4, 2023मा स्थापना भएको थियो। त्यस्तै गरी रहेको छ 180औं स्थानमा रहेको छ क्यामरुन। क्यामरुनसँग नेपालको दौत्य सम्बन्ध सन् 2023 जुन 22मा स्थापना गरिएको थियो। त्यस्तै गरी नेपालसँगको दौत्य सम्बन्ध 181औं राष्ट्रको रूपमा मार्सल आइसल्यान्डसँग सन् 2023 जुन 23मा स्थापना गरिएको थियो। यसै गरी यसभन्दा अघि अर्थात् 82औं राष्ट्रको रूपमा टोगासँग सन् 2024 मार्च 1मा नेपालको दौत्य सम्बन्ध स्थापना भएको थियो भने हालसम्मकै अन्तिम अर्थात् 183औं देशको रूपमा किरिबातीसँग नेपालको दौत्य सम्बन्ध स्थापना भएको छ सन् 2024 जुलाई 17मा। हजुर, सन् 2024 जुलाई 17मा किरिबातीसँग नेपालको दौत्य सम्बन्ध स्थापना भएसँगै यो सङ्ख्या 183 पुगेको छ। अब हालसम्म 183वटा देशसँग नेपालको दौत्य सम्बन्ध स्थापना भएको छ। यो जानकारीसँगै अब भने म तपाईँलाई यी अन्तिम पाँचवटा देशहरू सम्झने सजिलो सूत्र बताउँदैछु, जुन सूत्र यस प्रकार रहेको छ। नाकमा टोकी, एकदम सजिलो अनि रमाइलो सूत्र रहेको छ। नाकमा टोकी, नाबाट नाउरू, क्याबाट क्यामरुन, माबाट मार्सल आइसल्यान्ड, टोबाट टोगा र कीबाट किरिबाती। नाकमा टोकी, नाकमा टोकी सम्झिनुभयो भने नेपालका दौत्य सम्बन्ध स्थापना भएका अन्तिम पाँचवटा राष्ट्रहरू तपाईँले सजिलै सम्झन सक्नुहुनेछ। साथीहरूलाई अर्को एउटा महत्त्वपूर्ण जानकारी पनि गराउँछु, त्यो के भने हामीले यी पाँचवटा देशहरू सुरुका पाँचवटा र अन्तिमका पाँचवटा गरेर 10वटा देशहरू सम्झेर मात्रै पुग्दैन, यसको सही क्रम पनि सम्झन पर्छ र सँगै सुरुका र अन्तिमका पाँचवटा देशहरूको सक्नुहुन्छ भने मिति समेत तपाईँले सम्झँदा एकदमै राम्रो हुन्छ। अन्तिमका देशहरू एउटा वा दुईटासम्मका देशहरूको मिति तपाईँले सम्झिनुभयो भने कहिलेकाहीँ अन्तिम देशसँग सम्बन्ध स्थापना कहिले भयो भनेर तपाईँलाई मिति पनि सोध्न सक्छ। त्यसैले यो मितिलाई पनि तपाईँले सम्झिनुभयो भने तपाईँको तयारी यस विषयमा पुरा हुनेछ भन्ने मलाई लागेको छ। ल त साथी, यति नै थियो आजका लागि छुट्याइएको भिडियो सामग्री। छोटो तर निकै महत्त्वपूर्ण अनि समसामयिक जानकारी तपाईँलाई आजको भिडियोमा रहेर प्रस्तुत गरेँ। तपाईँलाई आज प्रस्तुत गरिएको भिडियो सामग्री कस्तो लाग्यो? आज प्रस्तुत गरिएका भिडियो सामग्री सम्झने सूत्र तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई मन परेमा साथीहरूमाझ सेयर गरिदिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट हामीले राखेको भिडियोको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिले प्राप्त हुनेछ र हामी तपाईँहरूका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। ल त साथी, यति बेलासम्म भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। आगामी दिनमा फेरि यस्तै अर्को एउटा महत्त्वपूर्ण भिडियोको साथमा तपाईँ हाम्रो भेट हुनेछ। आजका लागि बिदा हुन्छु। नमस्ते।